नमस्ते, म सुरज राई। यानि कि आज विशेष गरेर मसँग चाहिँ एउटा दाई हुनुहुन्छ, उहाँसँग मैले केही छोटो कुराकानी गर्न चाहँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ यसको लागि प्रतिक्रिया दिनुहोला। साथै सुरज अफिसियल युट्युब च्यानललाई तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हस् त, धन्यवाद। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई एउटा छोटो छोटकरीमा तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम गणेश थापा, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 ओखलढुङ्गा।
हजुर। हजुर।
अहिले चाहिँ रामपुर बजारमा व्यापारका लागि आएको छु।
हजुर। आजको स्थानसम्म आइपुग्न तपाईँलाई के कुराले प्रेरित गर्यो?
आजको स्थानमा आइपुग्नका लागि मलाई अब आफ्नै मेहनत, लगनशीलता र आफ्नै कामहरूले चाहिँ प्रेरित गर्यो।
हजुर। हजुर। तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल मेरो सामान्य रूपमै बितेको हो
हजुर।
र अब सामान्य रूपमै नै चलेको भन्ने बुझ्छु म।
हजुर। तपाईँको जीवनको सबैभन्दा ठुलो चुनौती के थियो?
चुनौतीको कुरा गर्दा अब खासै चुनौती चाहिँ मैले अहिलेसम्म त्यस्तो अनुभव गरेको छुइनँ होइन। अब सामान्य मान्छेमा आउने केही घटनाक्रमहरू हुन्छन्, तर खासै चुनौती नै चाहिँ मैले अहिलेसम्म केही पनि भेटेको छुइनँ मेरो जीवनमा।
हजुर। हजुर। त्यो चुनौतीलाई कसरी पार गर्नुभयो तपाईँले?
ती सामान्य चुनौतीलाई सामान्य रूपमै पार गर्दै गइरहेको छु होइन।
तपाईँको नजरमा सफल हुन के के हो?
मानिसले आफू सफल हुनका लागि सबभन्दा पहिले मेहनत गर्नुपर्छ, सबभन्दा लगनशील हुनुपर्छ र आफूले गरेका कामहरूमा दृढतापूर्वक चाहिँ ध्यान गरेर काम गर्नुपर्छ।
हजुर।
त्यही नै हो।
सफल हुन चाहनुहुने युवाहरूलाई तपाईँको सल्लाह के छ?
युवाहरूलाई सबभन्दा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अर्काले गरेको कुराहरूमा रिस नगर्नुहोस्, आफू त्यसै सफल हुनुहुन्छ तपाईँहरू।
हजुर। असफलताबाट के सिक्नुभयो?
असफलताबाट चाहिँ सफलतामा जाने खुड्किलाहरू चाहिँ सबभन्दा मेहनत गर्ने र परिश्रम गर्ने भन्ने नै मैले सिकेको छु।
तपाईँको कामप्रति कसरी पोजिसन गर्नुभयो?
पोजिसन भन्नाले कस्तो?
पोजिसन जस्तै सुरुवात कसरी गर्नुभयो, यानि कि चुनौती कसरी लिनुभयो आफ्नो जिन्दगीलाई?
जस्तो हामीले हरेक कुराहरूलाई आफ्नै तरिकाले डिल गरेर काम गरेका छौँ। अब जस्तो यही रामपुर बजार आउने कुरा, रुम्जाटार बजार जाने कुरा, अन्य ठाउँमा जाने कुराहरू पनि हामीले आफै भारी बोकेर, आफैले सामान बोकेर, आफै भरियाको रूपमा समेत काम गरेका छौँ।
हजुर।
त्यही भएर हामीले ती सबै कुराहरू गर्यौँ।
हजुर। हजुर। तपाईँ आफ्नो काममा कसरी मोटिभेट हुनुहुन्छ?
म आफ्नो काममा आफ्नै तरिकाले मोटिभेट हुन्छु।
तपाईँलाई खुसी के कुराले दिन्छ?
मैले आफूले गरिराखेको कुराहरूले नै मलाई खुसी दिइराखेको हुन्छ।
तपाईँको जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण व्यक्ति को हुन्?
व्यक्ति मेरो लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको जसले मलाई मेरो जीवनमा चाहिँ बुवा आमा नै मेरो महत्त्वपूर्ण व्यक्ति हुन्। त्यहाँपछि भनेको परिवारभित्रको मान्छे र अरू साथीभाइहरू पनि महत्त्वपूर्ण व्यक्ति हुन्।
तपाईँ खाली समयमा के गर्न मन पराउनुहुन्छ?
खाली समय म प्रायः अब यसो साथीभाइसँग गफगाफ गर्ने, रमाइलो गर्ने, त्यसमै मन पराउँछु।
हजुर। भविष्यको योजना के छ?
भविष्यको खासै योजना छैन, अब सामान्य रूपमा नै जाने, अब अहिले जसरी चलेको छ जिन्दगी त्यसरी नै चलाउने भन्ने नै योजना छ मेरो।
तपाईँ समाजका लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ दाइ?
समाजहरूमा सबैभन्दा पहिले समाजहरू मिलेर बस्नुपर्छ, समाजले एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने नै सल्लाह दिन चाहन्छु।
अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा अघि मैले भनिसकेँ, सबै मानिसहरू मिलेर बस्नुपर्छ, सरसहयोगी हुनुपर्छ र एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
अहिले यो देशको स्थिति अनुसार अहिले यो हाल यो हाम्रो देशमा केही गर्न चाहने युवाहरूप्रति तपाईँ कुनै कुराहरू राख्न चाहनुहुन्छ? युवाहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
युवाहरूले अब आफ्नै तरिकाले आफ्नो सोच बनाउनु भएको छ। अबका दिनहरूमा युवाहरूले केही गर्छन् भन्ने आश सबैले राखेका छन् र अब उनीहरूले पनि आफू अहमता नभइकन सबैलाई समेट्ने हिसाबले जानुपर्छ। त्यो भयो भने युवाहरूको भविष्य उज्जवल हुन्छ।
हस्।